पशुपति गुरुयोजनाको प्रारम्भ। नारायणहिटीको मेरो काम सकिएपछि म पशुपतिको गुरु योजना बनाउने काममा व्यस्त भएँ। मेरो दृष्टिकोणमा पशुपति क्षेत्रको गुरु योजना बनाउनु प्राविधिक पक्ष मात्र थिएन। वास्तवमा प्राविधिक पक्ष केवल एउटा कडी मात्र थियो। वास्तवमा गुरु योजना अवधारणा नै बहुआयामिक सम्मिश्रण हो, जसमा सामाजिक, धार्मिक, सांस्कृतिक, वातावरणीय एवं आर्थिक पक्षहरूको अध्ययन जरुरी हुन्छ। प्राविधिक पक्षले यी सबैलाई समेटेको हुनुपर्छ। तसर्थ मेरो अध्ययन उपरोक्त कुराहरूलाई मनन गरेर अघि बढेको थियो। म स्थलगत निरीक्षण अध्ययनको अतिरिक्त विभिन्न मानिसलाई पनि भेट्ने गर्थेँ, उनीहरूको विचार बुझ्नको लागि। त्यस्तो अन्तर्क्रियाले मलाई पनि ठूलो मद्दत पुर्यायो। त्यसपछि गुरु योजनामा विचार पुर्याउनु पर्ने विभिन्न पक्षहरूको बारेमा मेरो ज्ञानको अभिवृद्धि भएको महसुस भयो। पशुपति क्षेत्रको आधिकारिक क्षेत्रफल, यस क्षेत्रको भौगोलिक अवस्था र यस क्षेत्रमा विद्यमान सांस्कृतिक एवं धार्मिक धरोहरको पनि अभिलेख बनाउने कार्य सुरु भयो। पशुपति क्षेत्रमा अत्यावश्यक क्रियाकलापहरू तथा त्यसका लागि चाहिने भौतिक संरचनाहरूको पनि लिस्ट बनाउने काम भयो, जो कि गुरु योजनामा समावेश गराउने लक्ष्य थियो। पशुपति क्षेत्रमा केही विसङ्गतिपूर्ण घरहरू थिए, खास गरेर वनकाली क्षेत्रमा पछि बनेका घरहरू जसले भौतिक वातावरण र सांस्कृतिक सम्पदामाथि कुप्रभाव पारेका थिए। गुरु योजना बनाउने क्रममा त्यस्ता संरचनाहरूलाई हटाउनु पर्ने आवश्यकता महसुस गरियो। खास गरी देवपतन क्षेत्र निकै संवेदनशील भएकाले म त्यसबारे निकै घोरिएर सोच्ने प्रयास गर्थेँ। निश्चय पनि त्यस क्षेत्रमा विभिन्न कालखण्डमा विभिन्न कारक तत्त्वहरूको सक्रियतामा केही घरहरू विसङ्गतिपूर्ण रूपले निर्माण गरिएका थिए। तसर्थ वातावरणीय दृष्टिले ती घरहरू हटाउनु नितान्त आवश्यक देखिन्थ्यो। तर प्रचलनमा आइरहेका घर हटाउने कुरा त्यति सजिलो निश्चय पनि थिएन। त्यसमाथि तीमध्ये केही घरहरू त पशुपतिनाथको दैनिक क्रियाकलापसँग आबद्ध राजभण्डारी परिवारका व्यक्तिहरूका पनि थिए, जसलाई त्यहाँबाट यसै हटाउन सरल थिएन। हुन त जुनसुकै कालखण्डमा बनेका भए पनि ती घरहरूको निर्माणमा आमालकोट कचहरी र पशुपतिका मूल भट्टको स्वीकृति बिना सम्भव हुन सक्ने थिएन। वास्तवमा भन्ने हो भने वनकाली स्थल भनेर चिनिने मनोरम धार्मिक वनमाथि पनि कुठाराघात नै गरिएको छ भन्ने मेरो निर्क्योल थियो। त्यहाँ अवस्थित धर्मशाला पनि धार्मिक रूपमा पवित्र मानिएका रुखहरू काटेर बनाइएको थियो। वनकाली क्षेत्रको उत्तरी भागमा भएका तमाम घरहरू जो हुन त पशुपति गुठीको स्वीकृतिमा बनाइएका थिए, ती पनि निकै विसङ्गतिपूर्ण थिए भन्ने मलाई लाग्दथ्यो। खास गरी पशुपति गुठीद्वारा 2017 सालपछि स्वीकृत भएका ती संरचनाहरू अत्यन्त नै असंवेदनशील तौरले निर्माण गरिएका थिए भन्ने मेरो धारणा रह्यो। पशुपति गुठीको यो कदम उचित प्रयोजनको प्रतिकूल भू उपयोग थियो। तसर्थ ती घरहरूलाई हटाई पुनर्स्थापना गराउनु वातावरणीय हिसाबले नितान्त आवश्यक भइसकेको थियो। पशुपतिको गुरु योजनाका सम्बन्धमा मैले प्रस्तुत गरेका अवधारणामा अन्य अरू प्रमुख कुराहरू पनि थिए। तिनमा बागमती नदीमा स्वच्छ तथा प्रचुर पानी उपलब्ध गराई आर्यघाट क्षेत्रमा निरवच्छिन्न प्रवाह गराउनु प्रमुख अवधारणा थियो। नदीमा ढल मिलाउने तथा फोहोर फाल्ने काममाथि रोक लगाउनु, गार्मेन्ट र कार्पेट उद्योगलाई नदीमा प्रदूषित केमिकलयुक्त पानीको निष्कासन गर्न बन्द गर्न लगाउनु, गुहेश्वरीको उत्तरी फाँटमा कुनै पनि संरचना बनाउन पूर्ण रूपले रोक लगाउनु आदि अन्य तार्किक अवधारणा मैले प्रस्तुत गरेको थिएँ। उक्त क्षेत्रलाई मनोरम गौचरको रूपमा विकास गराई पशुपति क्षेत्रको वातावरण शान्त, सुन्दर एवं खुल्ला गराउन सहयोग गर्ने गरी ल्यान्डस्केप गर्ने गुरु योजनाको अवधारणा थियो। आमूल रूपमा पशुपति क्षेत्रको भौतिक तथा वातावरणीय उत्थानको लागि सम्बन्धित सम्पूर्ण पूर्वाधारहरू जस्तै म्युजियम, अनुसन्धान केन्द्र, अध्ययनार्थ पुस्तकालय, निरन्तर गरिने भजन एवं धार्मिक कार्यक्रमहरूका निश्चित स्थल तथा प्रारूप, पशुपति आउने भक्तहरूका लागि वासस्थल, ऋषिमुनि लक्षित पूर्वाधारयुक्त धर्मशाला, बस पार्क, पशुपति प्राङ्गण प्रवेश विधि, निश्चित ठाउँसम्म मात्र यातायात साधनको प्रवेश, अशक्त तथा बुढाबुढीलाई सुगमता साथ प्राङ्गण प्रवेश गराउने विधि आदि समग्र आयामहरूको पहिचान गरी गुरु योजनाको प्रारूपमा समाहित गरिएको थियो। पशुपतिको गुरु योजना एक स्वरो रुखको प्राविधिक विषयसँग सम्बन्ध मात्र थिएन, परन्तु यसमा बहुआयामिक सोचलाई प्राथमिकता दिइएको थियो। तसर्थ धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षहरूमा यथासम्भव सुझाव सङ्कलन गर्ने र यसरी प्राप्त सुझावहरूलाई गुरु योजनामा अँगाल्ने मेरो भरमग्दुर प्रयास रहिरहेको थियो। जलाधार संरक्षण, विद्युतीय शवदाहको लागि स्थल निर्धारण तथा निर्माण आदि कार्य गुरु योजनाका प्रमुख विशेषता थिए। साथै सनातन विधिले गरिने शवदाहको लागि आवश्यक पानीको उपलब्धता प्रयोगलाई यथार्थ रूपमा गुरु योजनामा राखिएको थियो। त्यस्तै काशीवास अनुरूप पशुपतिवासको कुरा पनि गुरु योजनामा सोचिएको थियो, ताकि त्यस प्रकारले वर्णन गरिएको धार्मिक मरणको अभिलाषाको परिपूर्ति नेपालमै हुन सकोस्। सम्पूर्ण पशुपति क्षेत्र तथा अन्योन्याश्रित हिसाबले जोडिएको क्षेत्रलाई त्यसको महत्त्वको हिसाबले सूत्रबद्ध गरिएको थियो। योजना तर्जुमा गर्दा सम्बन्धित विज्ञहरूसँग सल्लाह र सुझावको लागि म सक्दो सम्पर्क राख्ने कोसिस गर्थेँ।
यस क्रममा मैले लेखक बासु शशि, कवि क्षेत्रप्रताप अधिकारी, शिवशरण राजभण्डारी, प्राध्यापक शिवगोपाल रिसाल, मूल भट्ट, शङ्करराज पाठक, चेतोनाथ गौतम, सङ्गीतकार फत्तेमान राजभण्डारी, नरोत्तम वैद्य, सरला मानन्धर, योगी नरहरिनाथ, एडभोकेट कृष्णप्रसाद घिमिरे, बनवारीलाल मित्तल, देवीप्रसाद चापागाई, झरेन्द्र शमशेर, गोविन्द टन्डन, बसन्त चौधरी, डाक्टर जगदीश शर्मा, सुवर्ण वैद्य, राष्ट्र बैङ्कका तात्कालिक गभर्नर गणेश थापा, सुशील नाहटा, परमानन्द शाक्य, निर्मल लुइटेल आदिसँग धेरै पटक भेटघाट परामर्श गरेँ। मैले यथार्थमा आफूलाई पशुपति क्षेत्रको गुरुयोजना बनाउने सन्दर्भमा माला बनाउने मालीको रूपमा मात्र चरितार्थ गराउन चाहेँ। सधैँ लाग्थ्यो कि मैले विभिन्न किसिमबाट आवश्यक ठानेर ल्याइएका फूलहरूको मद्दतले एउटा माला तयार गर्नुपर्छ। उत्कृष्ट मालाको लागि उत्कृष्ट फूलहरूको आवश्यकता रहन्छ भन्ने सोचेर नै म अरूको पुष्परूपी विचार सङ्कलन गर्ने प्रयास गर्दथेँ, ताकि गुरुयोजनालाई चिरस्थायी र दिगो बनाउन मद्दत मिलोस्। मलाई सधैँ लाग्थ्यो कि प्राविधिक पक्ष एउटा सानो आयाम मात्र हो। अहम मानिने गुरुयोजनाले विभिन्न पक्षहरूलाई हृदयङ्गम गर्नुपर्छ। अवधारणाको क्रममा मलाई लागेको थियो कि नेपालीहरू जीवनको उत्तरार्धमा काशीवासको लागि नै किन जानुपर्ने, किन आराध्य देव पशुपति स्थानमा पनि मोक्ष प्राप्तिको लागि व्यवस्था नगर्ने? यहाँ पनि नेपाली मात्र होइन, भारत लगायत अन्य देशका हिन्दूहरू पनि आउने वातावरण बनाउन सकिन्न र? त्यसको लागि गुरुयोजनामा समुचित स्थल व्यवस्थाका अतिरिक्त आवश्यक तथा अन्य व्यवस्थाहरू छुट्याइनु नितान्त जरुरी थियो। त्यस्तै केही विशेष जाति समूहको चिहान स्थलको परिबन्ध मिलाउनु आवश्यक ठानिएको थियो। वनकाली क्षेत्र तथा भण्डारखाल क्षेत्रलाई धार्मिक वनको रूपमा विकास गर्ने, त्यस्तै मृगस्थली क्षेत्रलाई पशुपक्षीको उचित निवासस्थानको रूपमा विकास गर्ने गुरुयोजनाको सोच थियो। त्यस क्रममा शिवपुरी बाबाको आश्रमलाई मर्यादित रूपमा राख्नुपर्ने थियो। किरातेश्वर लगायत अन्य मठ मन्दिरको सम्वर्धन गर्ने कुरा पनि गुरुयोजनाको दृष्टिकोणमा समेटिएको थियो। त्यस्तै कैलाशको महत्त्वलाई ध्यानमा राख्दै त्यसको सन्निकटमा रहेको दक्षिणामूर्ति मन्दिरको मर्यादालाई पनि ख्याल राख्नु थियो। हुन त सङ्घीय व्यवस्थामा केही समय अघि पशुपति विकास कोषले अघि सारेको योजनामा कैलाशमा 100 फिट अग्लो शिवको स्वरूप राख्ने कुरा आएको थियो, जो कि मेरो दृष्टिमा बिल्कुलै अशोभनीय र नगर्नुपर्ने काम थियो, किनकि कैलाशको माटोको थुम्काको आफ्नै प्राचीन गरिमा छ र त्यसको परिवर्तन सर्वथा अवाञ्छनीय कुरा हो। मेरो अवधारणामा शैव दर्शनको अध्ययन एवं शोधको लागि एउटा राम्रो पुस्तकालय र एउटा म्युजियमको आवश्यकता थियो। त्यस्तै निरन्तर भजन कीर्तन र संवादको लागि एउटा ठूलो हल हुनु जरुरी देखिएको थियो। यस क्षेत्रमा सम्पन्न गरिने धर्म सम्बन्धी जुनसुकै क्रियाकलापले पनि पशुपति क्षेत्रमा जीवन्तता ल्याउनुपर्छ भन्ने मान्यता थियो। हालको गोल्फ कोर्स पनि पशुपति क्षेत्रभित्रै पर्छ। त्यो क्षेत्र पनि पशुपति विकासको क्रममा आवश्यक जग्गाको परिपूर्ति गर्छ। गोल्फ कोर्स अन्यत्र सार्नुपर्ने हुन्छ। आमोद प्रमोदको स्थल पनि समाजलाई चाहिन्छ, तर त्यस्तो स्थल पशुपतिको क्रियाकलापसँग प्रत्यक्ष नजोडिएको हुनुपर्छ।